एमाले जुर्मुरायो, जुरुक्कै उठ्यो एमाले। फेरि केपी ओली जुरुक्कै उठेको छ, अरूलाई आरोप लगाएको छ, नचाहिँदा कुरा गरेको छ। घर जल्दा पनि, सिंहदरबार जल्दा पनि, संसद भवन जल्दा पनि, सरकारबाट राजीनामा दिन बाध्य पार्दा पनि एमाले डराएको छैन। एमाले डराउने खालको पार्टी देखिएन। सबैलाई तर्साउँदै हिँडेको छ, धम्काउँदै हिँडेको छ। तेरो बाउको हिम्मत छ भने कारवाही गरेर देखा भन्ने खालका अभिव्यक्ति दिएको छ। भनेपछि यो देशको शक्तिशाली पार्टी एमाले हो त? एमालेलाई साँच्चै नै जेन्जीहरूले छोडेकै हो त? जेन्जीहरूले तह लगाउनु पर्नेलाई तह नलगाएकै हो त? लगाउनु पर्ने थियो जेन्जीले यी एमालेहरूलाई तह, तर लगाउन सकेन। काङ्ग्रेस बरु लोकतान्त्रिक छ, चुप बसेको छ, नेतृत्व परिवर्तनको कुरा गरेको छ, तर एमालेमा त्यो छैन, एमालेमा त्यो देखिएन। साथीहरू, एमाले अहिले जसरी जुर्मुराएको छ, एमाले जसरी धाक धम्की दिएको छ, एमाले आफू सुध्रिनुपर्छ भनेर कहीँ कतै भनेको छैन। सबैलाई आरोप लगाउँदै हिँडेको छ, उल्टै तर्साउँदै हिँडेको छ। के भन्न चाहनुहुन्छ? मनमा लागेको कुरा कमेन्ट गर्नुहोला, भिडियोलाई सेयर गर्न नबिर्सिनुहोला।